हर्क बढ्छ देवकीलाई। तर जब गर्भबाट बालक कसले हो कसले थाहै नपाइकन झिकेर लान्छ, त्यतिखेर शोकाकुल भएर ढल्नुहुन्छ। योगमाया लक्ष्मीजीलाई भन्नुभयो, देवी अब तिम्रो पनि तल गएर अवतार लिने बेला भयो, जाऊ, म 2-4 दिन वैकुण्ठमा एक्लै बस्छु, म पनि आउँला, तर पहिला गएर सातौँ गर्भमा रहेका शेष मेरा दाजैलाई योग बल शक्तिद्वारा गोकुलमा रहेकी रोहिणीका गर्भमा त्यो आफ्नो योग बल शक्तिद्वारा देवकीका गर्भबाट झिकेर रोहिणीका गर्भमा प्रवेश गराइदिनु र आफू गएर नन्दरानीका गर्भमा बस्नु। गोकुलका राजा नन्द बाबाका श्रीमती नन्दरानीका गर्भमा बस्नु, म आउँछु अनि आठौँ बालक भएर त्यसपछि अनि म आफै जे जे गर्नुपर्छ गर्छु, तपाईँले केही दुःख गर्नु पर्दैन, तर यति चाहिँ गरिदिनुहोस्। लोकमा जब तपाईँको जन्म हुन्छ नन्दरानीका घरबाट, घर राजमहलमा अवतरण हुन्छ, त्यतिखेर लोकले तपाईँलाई धेरै प्रकारका नामले पुकार्नेछन्, धेरै सुन्दर सुन्दर धाम बनाउनेछन् र तपाईँको जीवन कल्याण हुनेछ। दुर्गेति भद्रकालीति विषया विजया वैष्णवीति च कुमुदा चण्डिका कृष्ण माधवी कन्यकेति च माया नारायणी सानी शारदेत्यम्बिकेति च गर्भसङ्कर्षणात्वं वै प्राहु सङ्कर्षणं भुवि रामेति लोकरमणात बलं बलदवत् श्रूयात। दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्ण, माधवी, कन्या, माया, नारायणी, ईशानी, शारदा, अम्बिका आदि गरेका तपाईँका नाम रहनेछन् र त्यस्तै दिव्य तीर्थस्थलहरू पनि रहनेछन्। जाइदिनुहोस् भनेर आज योगमायालाई पठाउनु भयो। योगमायाले जे अराउनु भएको थियो भगवान्ले त्यही गर्नुभयो। भगवान् आज आठौँ गर्भमा देवकीको बालक बन्नका लागि र देवकीका चाहना, वसुदेवका चाहना र यस भूलोकका साधु सज्जनहरूका भक्तजनहरूका चाहनालाई परिपूर्ण गरिदिन र दुर्जनहरूको अन्त्य गर्न पृथ्वी मातालाई सान्त्वना दिनका निम्ति आउँदै हुनुहुन्छ। भगवान आएर जब गर्भमा प्रवेश गर्नुहुन्छ, देवकीको आत्मा उज्यालो भयो। सातौँ गर्भ त बिग्रिएर गयो भनेर घोषणा भयो संसारमा। यहाँ ततो जगन्मङ्गलमा च्युतांसं समारितं सुरसुतेन देवी ददार सर्वात्मकमात्मभूतं काष्ठायथानन्दकरं मनस्त सा देवकी सर्वजगन्निवास निवास भूतानि तरां नरेजे भोजेन्द्र गेग्निशिखे वरुद्ध सरस्वती ज्ञान कले यथा सती। सा देवकी सर्वजगन्निवास। आज देवकी कति धन्य माता हुन्। सारा संसारलाई आफ्ना शरीरमा अटाउने क्षमता भएका परब्रह्म परमात्मा आज कुनै आमाका गर्भमा गएर बस्दिँदै हुनुहुन्छ। महाप्रलयमा यो सारा संसार खलक्क निलेर चुप्प लागेर वैकुण्ठ धाममा बस्ने प्रभु आज देवकीका गर्भमा गएर दुःख कष्ट सहँदै हुनुहुन्छ। आमाको गर्भ कति भाग्यशाली हुन्छ, कति धन्यताको हुन्छ। भगवान्ले आफ्ना चक्र शक्तिद्वारा प्रत्येक बालकको रक्षा गरिदिनुहुन्छ आमाका गर्भमा। तब न हामी आयौँ यो लोकमा र सुख ऐश्वर्य भोग्न पायौँ भने प्रत्येक आमा कति धन्य लक्ष्मी स्वरूपा, आद्य शक्ति स्वरूपा हुनुहुन्छ। माता तीर्थ पुनः पुनः हुनुहुन्छ। माताका चरणलाई दिनै पछि सेवा पूजा ढोक गर्यो भने मोक्ष गति पाइन्छ भनेछ। त्यति महिमा गाइएको छ आमा। आज आमा बनाउँदै हुनुहुन्छ भगवान पनि देवकीलाई र उनको शरीरलाई शुद्धिकरण गरिदिँदै हुनुहुन्छ। कति धन्य छ, कति आनन्द छ। भगवान सुन्दर रूप लिएर जब बढ्न सुरु गर्नुभयो देवकीका गर्भमा, ब्रह्मादि गरेका सकल देवगणहरू आएर भगवानको गर्भस्तुति गाउँछन्। आउनुहोस्, शिव ब्रह्मादि गरेका इन्द्रादि गरेका सम्पूर्ण देवगणहरू आज मथुरा नगरीमा आएर छायाका रूपमा बसेर त्यस कंस कारागारभित्र कसैले थाहा नपाइकन मात्र देवकीका कानमा गुन्जायमान हुने गरी भगवान गर्भस्थ भगवानको स्तुति गाउनुहुन्छ। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की।
सबैले भन्नुहोला। गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी ताले, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री कृष्ण कन्हैया नन्दलाल मेरो हे, श्री कृष्ण कन्हैया, श्री बाँके बिहारी नन्दलाल मेरो हे।
जय हो।
गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री नन्द नन्दन नन्दलाल मेरो हे, श्री नन्द नन्दन नन्दलाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो ताले, गोविन्द मेरो हे, गोपाल मेरो हे, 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 श्री रास रचैया नन्दलाल मेरो हे, श्री रास रचैया राधे, गोविन्द मेरो हे, गोपाल मेरो हे, गोविन्द मेरो हे, गोपाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री बाँके बिहारी नन्दलाल मेरो हे, श्री नन्द नन्दन नन्दलाल मेरो हे, श्री नन्द नन्दन। बाँके बिहारी लाल को।
भक्तवत्सल भगवान की। यहाँहरू धेरै चलमल भइहाल्नु भयो, भगवानको अवतरण हुने बेला हुन लागेर होला यहाँहरू आत्तिनु भएको। सबै चुप्प लागेर बस्नुपर्छ। आज चाहिँ मेरा अधीनमा चल्नुपर्ने हुन्छ है। मैले बस्नुहोस् भन्दा बसिहाल्नुपर्छ, उठ्नुहोस् भन्दा उठ्नुपर्छ, बस, नत्र भने महोत्सवै हुँदैन कि गडबड हुन्छ। त्यसैले गर्दाखेरि।